जे हुन्छ राम्रै होला नि।
आफु गुणो हो नि त दोर्जे भतिज, राम्रो गरे राम्रै हुन्छ, नराम्रो गरे नराम्रै हुन्छ। जे होस् हामी दुवैको राम्रो होस्।
भगवान काका, मलाई सानो समस्या परेको थियो, फेरि हजुरसँग छ कि छैन? छ भने मलाई यसो 15-20 हजार सापट दिनुहोस् न।
छ दोर्जे भतिज, भोलिको दिनमा घरमा के पर्छ कसो पर्छ भनेर अलिअलि पैसा त राखेको छु। अनि दोर्जे भतिज, तिमीलाई चाहिँ के समस्या पर्यो त्यस्तो?
त्यही त हो नि भगवान काका, घरमा जान परिवार बढिसकेपछि घरायसी समस्या।
त्यस्तै हो भतिज। बुढी जाऊ त, त्यहाँ सिरानी मुनि पैसा छ, दोर्जे भतिजलाई ल्याइदेऊ।
हुन्छ।
दोर्जे भतिज, अब तिम्रो ममतासँग बिहा भयो, मान्छे पनि ठिकै छिन्, जे होस् राम्रो होस्। ल अब तिमीहरू दुईजनाको भविष्य राम्रो होस्।
अँ भगवान काका, राम्रै हुन्छ होला। अब पनि यो घरबार बिग्रियो भने त सबै गाउँलेहरूले नराम्रो सोच्छन्, राम्रो हुनु परिहाल्यो नि। हजुरको पनि त यहाँ काकी मिलनसार सुभाषिली हुनुहुँदो रहेछ नि।
ठिकै छन् भतिज। ल भतिज।
हस् काका, म यो छिटै फिर्ता गरिदिन्छु।
ल ल, जहिले फिर्ता गर्दा पनि हुन्छ। तिमीले पनि भर्खर भर्खर बिहा गरेको, तनाव नल्याउ न। अब अलिअलि खर्च हुन्छ होला, बुढाबुढीलाई कपडा पनि किन्नुपर्ने होला, अनि बुढीलाई गरगहना पनि किनिदिनु पर्ला। जाऊ जाऊ ल जाऊ, केही तनाव लिनु पर्दैन।
हस् काका, म अहिले जान्छु।
ल नमस्ते।
नमस्ते। नमस्ते काका।
हजुरले जहिले पनि दोर्जे दोर्जे भन्नुहुन्थ्यो, दोर्जे बाबु भनेको उहाँ हो?
अँ, दोर्जे भनेको उनै हो।
जहिले नि कुरा गरिरहनुहुन्छ नि।
अँ, हाम्रो लागि त यो गाउँ पनि नयाँ हो, बोल्न ओर्न।